नमस्ते सम्पूर्णजनालाई, फेरि पनि म तपाईहरुको माझमा गुलाब थापा उपस्थिति भइसकेको छु। आज तपाईहरुको माझमा मैले आफ्नो के भन्छ टमाटर बारीमा, अब टमाटर सकिसक्यो, टमाटर बारीमा चाहिँ अब बिन लगाएको छु हैन। योभन्दा पहिला यसै बिनको भिडियो ल्याएर आएको छु। किन भन्दाखेरि हामीले यो पहिला बिन लगाउँदाखेरि लगाएको लगत्तै कन्टिन्यू 3 दिन पानी आउनाले तपाईको यो हाम्रो किसानी साथीभाइहरूको लगायत आफ्नो पनि बर्सातले गर्दाखेरि हाम्रो बिनहरू कतिपय बिनहरू कुहिएर गएका पनि छन् र आज फेरि हामी डबल लगाउँदैछौँ। कतिपय साथीहरू लगाइ पनि सक्नु भएको छ। यस्तै हो, खेती किसान गर्दाखेरि अब कहिले कसो मौसमहरूले पनि साथ दिँदैन। त्यो भएर आज हामी चाहिँ आफ्नै यो टमाटर सकिसक्यो होइन, यसमा चाहिँ पहिला टमाटर थियो, तपाईँको माझमा टमाटरको भिडियोहरू पनि आउँथ्यो। अब त्यो टमाटर सकिसकेपछि यसैमा हामीले चाहिँ बिन कसरी लगाउँछन् भनेर तपाईँको माझमा एउटा जानकारी गर्नेछौँ र हामीले लगाएको बिनहरू पनि तपाईँहरूलाई देखाउनेछौँ। र योभन्दा पहिला लगाएको बिन कति ठुलो भइसके र यसैमा पनि बर्सातले चाहिँ बिन कुहिसके पछाडि फेरि पनि अहिले हामीले यति ठुलो बिन भइसके पछाडि पनि यसमा प्लस गर्दैछौँ, अहिले लगाउँदैछौँ। आउनुहोस्, यो भिडियो अन्तिमसम्म जोडिराख्नुहोस्, यो भिडियोलाई चाहिँ हेरेर साथ सपोर्ट गरिदिनु होला र माया गरिदिनु होला। आउनुहोस्, हामी चाहिँ अगाडि बढौँ यो भिडियोतर्फ है। हुनुहुन्छ हाम्रो टमाटर अब खाली भइसक्यो, यसमा सकिसक्यो होइन। अब सकिसके पछाडि हामीले यसैमा बिन लगाउँछौँ। किन भन्दाखेरि अब यसमा बिन लगाउनलाई चाहिँ जोत्नु पर्दैन। किन भन्दाखेरि अब यसैमा ठ्याङ्ग्रा लगाउनु पनि पर्दैन, अब सुविधा हुन्छ। त्यो भएर चाहिँ हामीले यसरी हामीले टमाटरमा लगाउने गरेका छौँ। यता चाहिँ मेरो जीवन सङ्गिनीले अब झारहरू फाल्दै होइन, डबल बिन लगाउँदैछन्। अब यता बीज पनि देख्न सक्नुहुन्छ मेरो श्रीमतीको हातमा। र पहिला लगाएको बिन चाहिँ यति ठुलो भइसकेको छ, यता देख्न सक्नुहुन्छ यो। र पछाडिबाट चाहिँ किन भन्दाखेरि यसै बिनहरूमा कुहिएर जाँदाखेरि हामीले चाहिँ पातलो भयो होइन, पातलो भइसकेपछि हामीले यसमा फेरि हाल्दैछौँ। यसरी सडेका छन् होइन। अब यिनी बिनहरू बुट्टाहरू अब ठुला भइसकेपछि पनि गएर कतिपय बिनहरू जम्न पनि सकेनन्। पहिला लगाएको बिन चाहिँ अब यति ठुलो भइसक्यो होइन, यति माथि पनि अब मुन्टा यति माथि जाने पनि तयारी गरिसकेको छ। र यसैमा अब देख्न सक्नुहुन्छ यता यति बाक्लो हामीले चाहिँ लगाएको यस्तो छ भने यता अब मरेर देख्न सक्नुहुन्छ होइन, यस्तो खाली भएको छ। किन भन्दाखेरि पानीले गर्दाखेरि धेरै बर्सात भइसकेपछि तपाईँको यसमा मोइस्चर धेरै भएर यसमा सड्ने सम्भावना हुन्छ। अब यतानिर जमिराखेको छ, अब यता पनि जमिराखेको छ भने अब देख्न सक्नुहुन्छ बिचमा यति खाली छ। अब यसैमा चाहिँ हामी फेरि बिन प्लस गर्दैछौँ। ल एकछिन मेरो बुढीको पनि यता गुनासो सुनौ होइन, अब खेतीबारी गर्दाखेरि कतिको दुःख हुन्छ। अनि के छ बुढी, लौ भन त।
दुःख त हुन्छ, दुःख भन्ने यस्तै हो, बिन लगाइउनु पर्छ, पानी आउँछ सरिरहन्छ, अनि के गर्ने, कहिले पानी कहिले घाम डबल डबल लगाउनु पर्छ, एकचोटि लगाएको हुँदैन, के गर्ने, यस्तै छ गुनासो त, के गर्ने र।
कतिपय ठाउँहरूमा त धेरै राम्रो तरिकाले पनि जमेको छ होइन। यता देख्न सक्नुहुन्छ, यता चाहिँ यस्तो राम्रो तरिकाले जमेको छ, बीज अनुसार पनि हुन्छ। यो बिउ चाहिँ मोनेको हो होइन, मोनेको भन्ने बीज हो। हामीले चाहिँ मोनेको भन्ने बीज लगायौँ। यसको चाहिँ जर्मिनेसन राम्रो रहेछ, देख्न सक्नुहुन्छ यति राम्रो तरिकाले जमेको छ। यो साइडभरि पुरै जमेको छ, जो अब अर्को साइड मात्रै अब न कतिपय ठाउँहरूमा जम्न सकेन। यतातिर भने अलि पातलो पातलो जमेको छ। यसैमा चाहिँ हामीले डबल लगाइराखेका छौँ साथी हो है। ल साथी हो होइन, हाम्रो अब कामकाज यस्तै छ, हाम्रो बिनहरू यस्तै छ। अब तपाईँहरूको माझमा देखाइयो हाम्रो खेतीबारी कस्तो लाग्छ। हाम्रो खेतीबारीको चाहिँ अब अपडेट तपाईँहरूले अब जानकारी गराइदिनु होला। हाम्रो भिडियोलाई चाहिँ हेरेर साथ सपोर्ट माया देखाइदिनु होला। अनि अब हाम्रो खेतीबारी यस्तै हो। अब भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। कतिजनाले कहाँ कहाँबाट हेर्नुहुन्छ, कसले हेर्नुहुन्छ, कृपया भिडियोमा कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला। फाइनली अब नेक्स्ट टाइम अर्को भिडियोमा भेटौँला। अहिलेलाई चाहिँ ओके, बाई बाई।